संघीयता खारेज गर्नेको पक्ष सवालमा जनमत संग्रह गर्ने होइन के। यो चाहिँ मंगोलले राष्ट्र चलाउनु पर्छ, यो चाहिँ मंगोलले राष्ट्र चलाउनु पर्छ भन्ने पक्षमा चाहिँ जनमत संग्रह गर्न सक्नु पर्यो। काङ्ग्रेसको महासमितिमा चाहिँ 80%ले हिन्दू राष्ट्रको पक्षमा उभि, एमालेको चाहिँ केपी ओलीको खेमाले चाहिँ साराका सारा संघीयताको चाहिँ धर्मनिरपेक्षको धज्जी उडायो। फेरि त्यही पार्टीमा हामी छौँ, त्यही व्यवस्थाको लागि हिजो 10 वर्ष जनयुद्ध पनि लड्न तयार हुनुभयो, 10 वर्ष जनयुद्ध पनि लड्न तयार हुनुभयो, कयौँ साथीहरू योगदान दिनुभएको छ। त्यही व्यवस्थाको लागि तपाईँहरू चाहिँ आन्दोलन गर्नुभयो। कतिको खुट्टा भाँचिएको छ, कतिको चाहिँ टाउको फोडिएको छ, कतिले ज्यान दिनु परेको छ। अनि त्यसको खिलाफमै फेरि लाग्नेहरूकै पछि हामी लाग्ने त, त्यही संघीयताको विरोध गर्नेहरूको पछि लाग्ने त हामी। हिन्दूको दायाँ बायाँ अलिकति कुरा उठायो भने मात्र, किनभने हामीले चाहिँ हिन्दूले पेल्यो भन्ने बित्तिकै अनि बुद्धिस्टलाई पनि यो पनि क्रिस्चियनकै डलर खाएको रहेछ। अनि धर्मनिरपेक्ष राज्यमा त्यस्तो हुन्छ? धर्मनिरपेक्षको अर्थ के त? सबै धर्मलाई सम्मान, कसैलाई पनि काखा पाखा नगर्ने। धर्मनिरपेक्ष भनेको त्यही हो नि त। राज्यको धर्म हुँदैन, व्यक्तिको धर्म हुन्छ। व्यक्तिको धर्म चाहिँ स्वेच्छाको कुरा हो, जो कसैले चाहिँ जुन धर्म मनपर्छ उसले त्यो ग्रहण गर्न पाउनुपर्छ भन्ने मान्यता होइन। भन्दाखेरि यो संविधानमा धर्मनिरपेक्ष शब्दलाई चाहिँ कृत्य गरेको छ। यो हाम्रो अब्जेक्सन छ, हाम्रो विरोध छ। यो चिज परिवर्तन हुनु पर्यो र त्यो धर्मनिरपेक्ष शब्द त प्रिम्बलमाथि चाहिँ अझै प्रस्तावनामा चाहिँ सार्नुपर्छ। यदि मंगोलले भोलि संविधान त्यो के अरे चाहिँ भोलि प्रतिनिधित्व गरेर गयो भने त्यो प्रिम्बलमा राख्ने, माथि प्रस्तावनामा त धारामा राख्ने होइन। अर्को कुरा संघीयताको कुरा छ। आंशिक रूपमा भए पनि संघीयताले के गर्यो त भन्दाखेरि संघीयताले कम्तीमा चाहिँ एउटा चाहिँ जनताको छोराछोरी पनि मुख्यमन्त्री बन्न सक्ने बाटो त खुलाइदिएको छ, हो नि। हिजो राजाको छोरा युवराज मात्र राजा हुने घोषणा गरिन्थ्यो भने आज राजाको छोरा चाहिँ राजा बन्ने चलन जमाना गए। आज म पनि त्यो ठाउँमा जान सक्छु, तपाईँ जो कोही पनि जान सक्नुहुन्छ, तपाईँ दावेदार भएर भोलि तपाईँ इलेक्टेड भएर जान सक्नुहुन्छ के। यो जतिको राम्रो व्यवस्था त केही पनि छैन त। बाँदरलाई अर्को के भन्छ भने नरिवल दियो भने त्यसले के गर्छ, यता पछार्छ, उता पछार्छ, उता ठोक्छ, यता ठोक्छ, त्यसको कुनै उसको भ्यालु छैन कि, उसलाई महत्त्व थाहा छैन। तर नरिवलको त महत्त्व खाने मान्छे थाहा हुन्छ नि होइन, कति मिठो हुन्छ। त्यही भएर गणेशलाई चढाउँछन् नि होइन नरिवल, किनभने मिठो चिज चाहिँ सबै उनीहरूलाई चढाउनु पर्छ भन्ने छ कि। अघि भने नि मैले, घिउ जति उनीहरूलाई चढाउनु पर्छ, नरिवल जति उनीहरूले चढाउँछ, मह जति उनीहरूलाई चढाउनु पर्छ होइन, लड्डु जति उनीहरूलाई चढाउनु पर्छ। हामीले चाहिँ खड्डु खाने हो, उनीहरू चाहिँ लड्डु खाने हो, हामीलाई खड्डु खुवाउने हो। यो के हो त भन्दाखेरि उनीहरू त नीति हो, रणनीति हो। र यो संविधानले जुन एउटा चाहिँ सङ्घीय व्यवस्था गरेको छ, यो चिजमा जस्तो अहिले के अरे चाहिँ सङ्घीयता त भनेको छ, सातवटा प्रदेशको कुरा गरिरहेको छ, तर सातवटा प्रदेशको पनि नामहरू जुटाउन सकिएको छैन यिनीहरूले। यही भएको सङ्घीयतालाई पनि खारेज गर्न लागिसक्यो। केपीओलीले त विरोध गर्यो, अहिलेका साराका सारा चाहिँ कम्युनिस्ट काङ्ग्रेस भन्नेहरूले चाहिँ विरोध गरिरहेको छ सङ्घीयताको घुमाउरो पारा। काङ्ग्रेसको महासमितिमा चाहिँ 80%ले हिन्दू राष्ट्रको पक्षमा उभि, एमालेको चाहिँ केपी ओलीको खेमाले चाहिँ साराका सारा सङ्घीयताको चाहिँ धर्मनिरपेक्षको धज्जी उडायो। फेरि त्यही पार्टीमा हामी छौँ। त्यही व्यवस्थाको लागि हिजो 10 वर्ष जनयुद्ध पनि लड्न तयार हुनुभयो, कयौँ साथीहरू योगदान दिनुभएको छ। त्यही व्यवस्थाको लागि तपाईँहरू चाहिँ आन्दोलन गर्नुभयो, कतिको खुट्टा भाँचिएको छ, कतिको चाहिँ टाउको फोडिएको छ, कतिले ज्यान दिनु परेको छ, कति शहीद हुनु परेको छ। यहीँ तपाईँहरूको चाहिँ यहाँ तपाईँहरूको यही ठाउँमा पनि मैले माथि बोर्ड देखिरहेको थिएँ, शहीद भनेर माथि लेखिरहेको भनेपछि कैयौँले शहीद गरेका छ नि त, ज्यान बलिदान दिनुभएको छ।
अनि त्यसको खिलाफमै फेरि लाग्नेहरूकै पछि हामी लाग्ने त, त्यही सङ्घीयताको विरोध गर्नेहरूको पछि लाग्ने त हामी। अनि सङ्घीयता खारेज गरौँ भनेर महेश बस्नेतले चाहिँ अस्ति ल्यायो प्रस्ताव, अर्को रविन्द्र मिश्रले पनि ल्यायो सङ्घीयताको पुनर्विचार गरौँ, अब देशलाई चाहिँ जनमत सङ्ग्रह गरौँ। अब के को त्यस्तो जनमत सङ्ग्रह गर्ने? सङ्घीयता खारेज गर्नेको पक्ष सवालमा जनमत सङ्ग्रह गर्ने होइन के, यो चाहिँ मंगोलले राष्ट्र चलाउनु पर्छ भन्ने पक्षमा चाहिँ जनमत सङ्ग्रह गर्न सक्नु पर्यो। मंगोलहरूलाई जिम्मा दियो, यो राष्ट्र मूलवासीहरूले यो राष्ट्रलाई समृद्ध गर्छ र मंगोलहरूले चाहिँ बरु सुम्पिदियो सत्ता, त्यो तयार हुनुपर्छ। हामीले त त्यो पो हो त हाम्रो त कुरा त। उनीहरूले चाहिँ उहाँ कहाँबाट चाहिँ आएर हाम्रो देशमा पाहुना लागेर, हाम्रो देशमा भतुवा लागेर, हाम्रो देशमा चाहिँ हामीमाथि चाहिँ कानुनी सिकन्ज लगाएर, हामीमाथि चाहिँ हामीलाई चाहिँ दास जस्तो बनाएर, हामीलाई चाहिँ नोकर जस्तो बनाएर अनि चाहिँ राख्ने। अनि हामीलाई के नै हनुमान जस्तो के, हनुमानको काम के त भन्दाखेरि अर्काको घरबार बिगार्ने, आफ्नै घरबार बिगार्ने। हनुमानजीको काम के हो भने रामले जे जे भन्छन् अराउँछन् त्यही त्यही काम गर्ने हो। अनि हामी हनुमान हो त? सवाल त यहाँ छ। अनि चाहिँ विष्णुले जे जे अरायो प्रहलादले त्यही त्यही गर्यो। तिम्रो बाउ मार भन्दाखेरि बाउलाई मार्न गयो प्रहलाद, तिम्रो फुपू मार भन्दाखेरि फुपू मार्न गयो प्रहलाद। अनि चाहिँ तँलाई चाहिँ विष्णुको भक्ति, प्रहलाद भक्ति भन्छ नि, अथवा हामी चाहिँ प्रहलाद भक्ति नै बनेर बस्ने गर्ने हो कि हामीले आफ्नो बारे चिन्तन गर्ने हो त? सवाल यहाँनिर छ। आज हामी प्रहलाद जस्तो हुनु भएन कि आफ्नै बाउ मराउने, आफ्नै फुपू मराउने, विभीषण जस्तो हुनु भएन आफ्नै दाई मराउने। रामजीले चाहिँ के भने त विभीषणलाई भन्दाखेरि अब दाईलाई जति धनुषबाणले हानेछ रावण त मरेन, नमरेपछि त तेरो दाईको मरणको बारेमा तैँले बताइस् भने तैँले यो चाहिँ तेरो दाईका सारा सम्पत्ति तैँले पाउँछस्, दाईको चाहिँ श्रीमती तेरो भाउजू पनि तेरै हो भनिदिएपछि त ओहो विभीषण त मक्क गदगद भयो। अनि यसो सोच्यो हो गद्दीमा बस्न पाइन्छ, दाईको ठाउँमा चाहिँ आफू चाहिँ राजा भएर बस्न पाइयो, ए ल दाईको मरण त फलान ठाउँमा छ भन्दैछ नि त। रामले के गरिदियो, धनुष बाणले चाहिँ ताकेर त्यहीँ चाहिँ हानिदियो। हानिसकेपछि के भयो, रावण त ढल्यो। लास्टमा के भयो, हनुमानजी के अरे चाहिँ विभीषण त के भयो भन्दाखेरि अब हगी पनि सक्यो, दैलो पनि देख्यो। हगिसकेपछि दैलो देखेर हुन्छ, दाइ त मरिसक्यो, लङ्का त चाहिँ रामको कब्जामा आइसकेपछि अनि चाहिँ अब भाइको कसरी हुन्छ त्यो सारो सम्पत्ति? तर रामको चङ्गुलमा चाहिँ परेर दाइ मारा भयो कि भएन त्यो विभीषण हो। त्यस्तो खालको विभीषण हामी हुनु भएन। हामी सुग्रीव जस्तो हुनु भएन। आफ्नै चाहिँ बालीलाई मार्नको लागि षड्यन्त्र गर्ने चाहिँ, आफ्नै दाईलाई मराउनको लागि, आफ्नै भाइलाई मराउनको लागि चाहिँ षड्यन्त्र गर्ने हामी सुग्रीव, हनुमान, प्रहलाद होइन, त्यस्तो त हुनु भएन। हाम्रो भनाइ के हो त भन्दाखेरि यो सारा कुराहरू, यो षड्यन्त्र जुन भ्रमजाल छ, यो भ्रमजाल छ हामी माथिको चाहिँ जुन ऐतिहासिक रूपमा विभेद छ, यसलाई हामीले पर्दाफास गरेर जरुरी छ। हामी जाग्यौँ भने मात्र के हुन्छ भन्दाखेरि हाम्रो शिर ठाडो हुन्छ। हामी जाग्यौँ भने कहिले पनि के हुन्छ, जहिले पनि भन्दाखेरि दास हुन्छौँ, नोकर हुन्छौँ, अर्काको हरुवा हुन्छौँ, चरुवा हुन्छौँ। हनुमान भन्छ यता जाउँ भन्छ, अर्कोले अर्कोतिर जाउँ भन्छ, कता जाने? तर हामी आफैमा चाहिँ यो निर्णय गर्ने क्षमताको विकास गर्न जरुरी देखियो। त्यही भएर Mongol national organisation doctor Gopal Gurung सङ्गठन आज देशैभरि नै चौतर्फी रूपमा चाहिँ यो विचारहरू चाहिँ प्रकट गरिरहेको छ, विचारको निर्माण गरिरहेको छ, आन्दोलनको निर्माण गरिरहेको छ र हाम्रो लोकतन्त्र धर्मनिरपेक्ष सङ्घीयतालाई चाहिँ हामीले बचाउनु छ। यो चिजले गर्दाखेरि कम्तीमा हाम्रो आज हामी पनि त बोल्न सक्ने भयौँ नि।
कम्तीमा हामीले बोल्दैसकेपछि तपाईँले पनि सुन्ने एउटा चाहिँ सक्ने वातावरण बनेको छ। हिजो राजाको पालामा यो मौका थियो। किताब पढ्दाखेरि हाम्रो पक्षमा लेखिएको किताबहरू पर्चाहरू आउँदाखेरि पनि लुकेर कहाँ चाहिँ गोठमा गएर, टोयलेटमा गएर, रुखको फेदमा चाहिँ लुकेर अनि चाहिँ ओडारमा लुकेर पढ्नु पर्थ्यो। तपाईँहरू नै भुक्तभोगी होइन, यहाँ कैयौँ हुनुहुन्छ, हाम्रो अग्रज दाईहरू हुनुहुन्छ,